देशले इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मेलन संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको हो। हजारौं नेपालीहरुको बलिदान, त्याग, तपस्या अनि पसिनाले ल्याएको यस नेपालको संविधान 2072 वास्तवमै फलदायी अनि शुभ साबित भएको छ। संघीय गणतन्त्र नेपालको संविधान 2072 द्वारा नेपाल विधि र गणतान्त्रिक शासनको पथमा अघि बढिसकेको छ। असोज दिन अर्थात् आजकै दिन 2072मा घोषणा गरिएको यो संविधानले 2063 पौष 1 गते नेकपा माओवादी लगायत 8वटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गरिदिएर पूर्ण संविधान जारी गरेको हो। प्रथम संविधान सभाले तोकिएको समयमा संविधानको सफल प्रारूप दिन नसकेपछि दोस्रो संविधान सभाको चुनाव अनि त्यसको निष्कर्षिक प्रभावले नेपालको संविधान 2072 घोषणा हुन ठूलो भूमिका खेलेको थियो। संघीय गणतान्त्रिक नेपालको रूपमा राज्य पुनः संरचना गर्दै कुल 7वटा प्रदेश अनि यसअघिको संवैधानिक राजतन्त्रलाई गणतन्त्र अनि एकात्मक राज्य संरचनालाई संघीयतामा रूपान्तरण गरेको यस संविधानले हरेक प्रदेशमा एउटा र केन्द्रीयमा एउटा गरी दुई प्रकारको संसदको व्यवस्था गरेको छ। आफूले चाहेको लैङ्गिक पहिचान सहितको नागरिकता पाउने सहज व्यवस्था गरेको यो संविधानले 2047 सालको संविधान सरह मृत्युदण्डको खारेजीलाई निरन्तरता दिएको छ। छोरीहरूलाई पैतृक सम्पत्तिमा छोरा समान अधिकारको व्यवस्था गरेको यो संविधान हरेक प्रकारले लैङ्गिक सशक्तिकरणको पक्षमा दृढ छ र नेपाल राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा व्याख्या गरेको छ। संघीय गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट अनुमोदन गरी जारी गरिएको यो संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखेर जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताको स्वविवेकले पटक पटक हुँदै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं ज्ञात अज्ञात शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दछ। विश्वको शिर सगरमाथा बोकेको अनि वीर अनि वीराङ्गनाको स्वर्णिम इतिहास भएको हाम्रो देश नेपालको सार्वभौमता अनि स्वतन्त्रता विश्वकै लागि एउटा उदाहरण अनि गर्वको विषय हो। नेपाली माटो र नेपालीहरू अहिलेसम्म कुनै पनि देशको उपनिवेश या पराईको अधीनमा रहेको इतिहास छैन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि 22 र 24 राज्यहरूको समग्र भूभाग एउटा सार्वभौम अनि स्वतन्त्र देश नेपाल आफ्नो स्वतन्त्रता अनि सार्वभौमिकतालाई विभिन्न चरणमा कहिले राणा शासनबाट त कहिले राज संस्थाबाट खोसेर फिर्ता लिएको इतिहास जीवन्त छ। सायद त्यो 7 साल 17 सालको क्रान्ति होस्, 36 सालको जनमत संग्रह होस् या 46 सालको प्रजातान्त्रिक आन्दोलन पश्चात 10 वर्ष सशस्त्र द्वन्द्वपछिको 62 र 63को जनआन्दोलन नै किन नहोस्, नेपालीहरूले युग र पिँढी सापेक्ष ढङ्गको आफ्नो स्वतन्त्रताको नयाँ खाका कोरी नै रहेका छन्। नेपाल सरकारले संविधान दिवस, राष्ट्रिय दिवस 2081लाई 3 दिनसम्म विभिन्न कार्यक्रम गरी विशेष रूपमा मनाउने भएको छ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई सम्झँदै स्मरणीय र हर्ष उल्लासका साथ दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ भने मूल समारोहका कार्यक्रमको प्रभावकारी व्यवस्थापनका लागि विभिन्न उपसमिति समेत गठन गरिएको छ। समितिले आगामी असोज 2, 3 र 4 गते 3 दिनसम्म नेपालभित्र र विदेश स्थित नेपाली दूतावास तथा नियोगहरूमा दीपावली लगायत कार्यक्रम गर्ने तथा असोज 3 गते संविधान दिवस मनाउने निर्णय गरेको हो। यस दिवसको सबैजनालाई धेरै धेरै अनि अनेक शुभकामना।